बायोचार रुखका हाँगामिङ्गा, काठका टुक्रा र कृषि प्रणालीबाट फ्याँकिने सामग्री जस्ता जैविक फोहोरहरूबाट बनाइने एक किसिमको कोइला हो। बिरुवाहरूबाट निस्केको सामग्री पूर्ण रूपमा दहन नहुँदा बायोचार उत्पादन हुन्छ। बायोचार एउटा पुरानो प्रविधि हो जसले कृषिका लागि माटोको उर्वरता बढाउन सहयोग गर्छ। यसको प्रयोग दक्षिण अमेरिकामा 8000 वर्षभन्दा पहिलेको समयमा भएको पाइन्छ, जहाँ अमेजन सभ्यताहरूले कमजोर खालको रातो माटोलाई गुणस्तरीय बनाउन बायोचारको प्रयोग गर्थे। बायोचारका धेरै फाइदाहरू छन्। यो विशेष गरी उच्च अम्लीयता, कम जैविक सामग्री र क्याल्सियम र पोटासियम जस्ता सूक्ष्म पोषक तत्त्वहरूको कमी हुने उष्णीय क्षेत्रहरूका लागि उपयोगी छ। यसले कमजोर हुँदै गएको माटोमा सूक्ष्म पोषक तत्त्वहरू बढाउनुका साथसाथै माटोको अम्लीयता घटाउँछ, माटोको बनावटमा सुधार ल्याउँछ र पानी भण्डारण गर्ने क्षमता पनि बढाउँछ। यसले पोषक तत्त्व खेर जाने क्रम पनि कम गर्न सक्छ र माटोमा कीटनाशकहरूलाई बाँधेर तिनीहरूलाई बगेर जानबाट जोगाउँछ। बायोचारले कार्बन पनि सञ्चय गर्छ। बिरुवाहरू बढ्दै जाँदा तिनीहरूले वातावरणबाट कार्बन डाइअक्साइड हटाउँछन्। बिरुवा र जैविक फोहोरहरू कुहिँदा धेरैजसो कार्बन फेरि वायुमण्डलमा फिर्ता जान्छ। तर बायोचार माटोमा सामान्यतया सयौंदेखि हजारौं वर्षसम्म रहने जैविक कार्बनको धेरै स्थिर रूप हो। कार्बनलाई माटोमै जम्मा गरेर राख्ने भएकाले बायोचारले वायुमण्डलमा जाने कार्बनलाई कम गर्छ। यो भिडियोमा समेटेर नसकिने बायोचारका अन्य धेरै फाइदाहरू पनि छन्। यो जैविक इन्धनमा र पानी, माटो र हावाबाट दूषित पदार्थहरू हटाउन पनि प्रयोग गरिन्छ। यहाँ हामी तपाईलाई आफ्नै बायोचार कसरी बनाउने भनेर देखाउनेछौँ। सुरुमा आवश्यक सामग्रीहरू जम्मा गर्नुहोस्। तपाईलाई खन्नको लागि एउटा बेल्चा, केही दाउरा र हरियो वा पहिले नै सुकेको जैविक सामग्री मात्र चाहिन्छ। बायोचार बनाउन कुनै पनि किसिमको बोट बिरुवा प्रयोग गर्न सकिन्छ। तर बायोचार बनाउन प्राय बनमारा जस्ता आक्रामक बिरुवाहरू, सल्लाका ठुटा, जङ्गली जौँ, खेतीबारीका झारपात र हाँगाबिङ्गाहरूको प्रयोग गरिन्छ। यदि तपाईको जैविक सामग्री भर्खर काटिएको छ र अझै चिसो छ भने यसलाई सुकाउनुहोस्। घाममा सुकाउनु सस्तो र सुविधाजनक हुन्छ र जैविक सामग्रीको आर्द्रता 20% भन्दा कम नभएसम्म सुकाउनुपर्छ। यदि जैविक सामग्री चिसो हुँदै डढाइयो भने केही सुक्खा सामग्रीहरू छिटो जलेर अरू बाँकीलाई सुकाउन थाल्छन् र यो त्यति प्रभावकारी हुँदैन। करिब 2 किलो सुक्खा हरियो बोट बिरुवाको फोहोरबाट आधा किलो जति बायोचार बनाउन सकिन्छ। उच्च गुणस्तरको कोइला बनाउन जैविक सामग्री सुकेपछि त्यसलाई एक समानको सानो टुक्रा नभएसम्म काट्नुहोस्। जैविक सामग्री तयार भएपछि यसलाई डढाएर कोइला बनाइन्छ। कम अक्सिजन भएको वातावरण बनाएर जैविक सामग्रीलाई जलाउन विभिन्न स्टोभ वा संरचनाहरूको प्रयोग गर्न सकिन्छ। विशेष खालको चुलो वा ओभनहरू बढी कुशल र कम धुवाँ फाल्ने भए तापनि यी महँगा हुन्छन् र किसानहरूका लागि प्राप्त गर्न सजिलो नहुन सक्छ। विशेष खालको स्टोभ र ओभनको साटो खाल्डो खनेर जलाउन पनि सकिन्छ। आफ्नै डढाउने खाल्डो बनाउनका लागि लगभग 1 मिटर व्यास र 60 सेन्टिमिटर जति गहिरो सोली आकारको खाल्डो खन्नुहोस्। बीचको भाग सबैभन्दा गहिरो हुनुपर्छ र वरिपरि हल्का भिरालो हुनुपर्छ। खाल्डो तयार भएपछि हामी डढाउने काम सुरु गर्न सक्छौँ। दाउराको प्रयोग गरेर खाल्डोको पिँधमा आगो बाल्नुहोस् र मजाले कोइला जम्मा नभएसम्म दाउरा हालिराख्नुहोस्। त्यसपछि त्यसमाथि सुकेको जैविक सामग्री राख्न थाल्नुहोस्, तर आगो निम्ने गरी भने सामग्रीहरू नथप्नुहोला। जब जैविक सामग्री बल्न थाल्छ र कालो हुँदै जान्छ, लगातार माथिबाट थप अरू जैविक सामग्री थप्नुहोस्। आगोलाई बढ्न दिनुहोस्, तर यसलाई धेरै बेर वा धेरै ठुलो भएर जैविक सामग्री खरानी हुन भने नदिनुहोस्। खाल्डो नभरिन्जेल अरू जैविक सामग्री थपिराख्नुहोस्।
अर्को चरण भनेको खाल्डोलाई छोपेर अक्सिजनको आपूर्तिलाई सीमित गर्नु हो, जसले गर्दा यो सामग्री पूर्णतया डढ्न पाउँदैन। यसका लागि हरियो नसुकेको 5 सेन्टिमिटर जति जैविक सामग्रीको बाक्लो तहले खाल्डोलाई छोप्नुहोस्। यस तहको माथि लगभग 3 सेन्टिमिटर जति बाक्लो ओसिलो माटोको तह थप्नुहोस्। खाल्डोलाई 24 घण्टा जति छोपेर राख्नुहोस्। जैविक सामग्रीको घनत्व जति बढी हुन्छ, डढाउने प्रक्रिया त्यति नै लामो हुन्छ। उदाहरणका लागि पात पतिङ्गरको तुलनामा काठको कोइला बनाउन धेरै समय लाग्न सक्छ। यसपछि खाल्डो खोलेर बायोचार निकाल्नुहोस्। यो अझै पनि धेरै तातो हुने भएकाले बेल्चाले निकाल्नुहोस्। बायोचारको मात्रा र यसको गुणस्तर त्यसमा प्रयोग गरिएको जैविक सामग्रीको प्रकार र डढाउँदादेखिको ताप, त्यसको अवधि र हावाको आपूर्तिमा निर्भर हुन्छ। बायोचारलाई विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। त्यसलाई सिधै लगेर खेतमै पनि हाल्न सकिन्छ। अर्को भनेको तपाई बायोचारबाट बायोब्रिकेट पनि बनाउन सक्नुहुन्छ। यो कसरी गर्ने भन्ने थाहा पाउन तल दिइएको लिङ्कमा जान सक्नुहुन्छ।